मौलिक जरोकिलो पार्टी एउटा मात्रै त्यस्तो एउटा राजनीतिक शक्ति हो जसले मौलिकताको पक्षमा हामी विदेशी सिद्धान्त मान्दैनौँ, यो देशलाई विदेशी सिद्धान्तको गुलाम बनाउन पाइँदैन भनेर युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले 2072 सालमा सङ्कल्प लिनुभएपछि हामी राजनीतिक क्षेत्रमा पनि कार्य गर्नको लागि खटिएर देश देशमा हामी देशका विभिन्न ठाउँहरूमा कुदिरहेका छौँ। मौलिक जरोकिलो पार्टीले श्री ५ बडा महाराज राज पृथ्वीनारायण शाहको 300औं जयन्तीको अवसर पारेर आजैको दिनदेखिबाट अन्तर्राष्ट्रिय रूपमा हिमवत्खण्ड पुनर्जागरण दिवसको रूपमा घोषणा गरेको छ र आज यो कार्यक्रम पहिलो हिमवत्खण्ड पुनर्जागरणका नायक श्री ५ बडा महाराज राज पृथ्वीनारायण शाहको सम्मानमा हामीले टिकापुरमा पहिलो पटक आयोजना गर्दैछौँ। त्यसको लागि म सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल आज कस्तो अवस्थामा छ सायद तपाईहरूलाई थाहा होला। यही ठाउँमा हो, यही टिकापुर हो जहाँ 2072 सालमा विभत्स घटना भएको थियो। एक समुदाय विरुद्ध अर्को समुदाय उचालेर एउटालाई सिद्ध्याउने अर्कोलाई सिद्ध्याउने प्रपञ्च रचिएको थियो। यस्तै खालको प्रपञ्च नेपालका हरेक कुना काप्चामा बनिरहेको छ। नाक चुच्चो विरुद्ध नाक थेप्चो उचालिएको छ, काला विरुद्ध गोरा उचालिएको छ, हिमालमा बस्ने विरुद्ध पहाडमा बस्ने उचालिएको छ, पहाड विरुद्ध मधेसी उचालिएको छ। जात जाति भाषा सम्प्रदाय नस्ल विविधताको यो अनेक विविधतालाई फुटाएर एकपछि अर्को गर्दै द्वन्द्व भड्काउने र यो राष्ट्रलाई सिद्ध्याउने जुन घृणावादीहरू छन् तिनैले आज पृथ्वीनारायण शाहलाई धुत्कारिरहेका छन्, थुकिरहेका छन्। तर मौलिक जरोकिलो पार्टी एउटा त्यस्तो देशभक्त शक्ति हो जसले पृथ्वीनारायण शाह, जसले यो राष्ट्रको निर्माणको परिकल्पना गर्नुभयो आधुनिक कालमा, उहाँको फोटो नेपालको मुद्रामा राख्नुपर्छ भनेर विभिन्न कार्यक्रम गर्दै आएको थियो र आजको यो कार्यक्रमलाई मैले टिकापुरबाट भव्य समर्थनको रूपमा लिएको छु। मौलिक जरोकिलो पार्टीले आजको कार्यक्रमलाई टिकापुरवासीले समर्थन दिएको रूपमा लिएको छ। नेपाल वैदिक कालदेखि परापूर्व कालदेखि अविच्छिन्न रूपमा स्वतन्त्र रहिआएको थियो। तर यहाँ केही मूर्खहरू आएका छन् अहिले, तथाकथित राजनीतिक दलका नेता भनिनेहरू, जातिवादीहरू, घृणावादीहरू, तिनीहरू के भनिरहेका छन्, पृथ्वीनारायण शाहभन्दा अगाडि त नेपालै थिएन अरे। बडा महाराज राज पृथ्वीनारायण शाह दिव्य चेत भएको मान्छे हुनुहुन्थ्यो। उहाँले नेपाल परापूर्व कालदेखि नै चलिआएको हो। कौटिल्यले 2300 वर्ष अगाडि लेखेको अर्थशास्त्रमा नेपाल भन्ने प्रश्न लेखेको छ। त्योभन्दा कैयौँ अगाडिदेखि महाभारत काल, वैदिक कालदेखि नै नेपालको अविच्छिन्न रूपमा भू राजनीतिक वैधानिकता चलिआएको छ। त्यस्तो पुरानो देश, त्यस्तो सभ्यता बोकेको देश आज हेर्नुको अवस्था 70 लाखजना युवाहरू यो देश छोडेर विदेश गइरहेका छन् र तपाईँ हामीहरूमध्ये यहाँ थुप्रै छौँ टिकापुरमा जो आजै अमेरिका उडौँ, भोलि अमेरिका उडौँ, अस्ट्रेलिया जाउँ कि बेलायत जाउँ कि दुबई जाउँ कि कतार जाउँ भनेर बसिरहेका छौँ। हामीलाई यो देशमा बस्न मन छैन, यो देशबाट चाँडोभन्दा चाँडो बाहिर जान पाए सफलता त्यही हो भनेर हामीले प्लेन कुरेर बसिरहेका छौँ, छौँ कि छैनौँ? र यो अवस्था के तपाईँले गर्दा आएको हो, के मैले गर्दा आएको हो, के उहाँहरूले गर्दा आएको हो? आजसम्म 2007 सालदेखि यो राष्ट्रमा जसले सत्ताको वरिपरि झिङ्गा भन्केका भन्कै गरेर बसे तिनैले चुसेको कारणले गर्दाखेरि आज यस्तो अवस्था आइसकेको छ। किसानले मल पाउँदैन, किसानले मल पाउँदैन, उनले रोप्ने बेलामा आफै दुःख गरेर खान्छु भन्दा पनि मल पाउँदैन, विद्यार्थी स्कुल जान पाउँदैन, कलेज जान पाउँदैन, शिक्षक छैनन्, स्कुलमा गए शिक्षक छैनन्, व्यवसाय गर्न खोजे चल्दैन, भाडा तिरेर व्यवसाय गरी साध्य हुँदैन। यस्तो व्यथिति नै व्यथिति यसरी बढेको छ। सरकारी कार्यालयमा गयो भने अलिकति खुसुक्क पैसा नदिएसम्म कामै गर्दैन। त्यो अवस्था कसले गर्दा आयो? यिनै कम्युनिस्ट, यिनै पुँजीवादी, यिनलाई हामीले भन्छौँ कपुतन्त्र भन्छौँ। यो देशमा भ्रम नरहोस्, नेपालमा कम्युनिस्ट पनि छैनन्, नेपालमा पुँजीवादी पनि छैनन्, छन् भने एउटै शक्ति छन्, त्यो हो कपुतन्त्र। ठुला ठुला कुरा गर्ने, ओहो सर्वहारा वर्गको अधिनायकत्व हुनुपर्छ, गरिबले पनि खान पाउनुपर्छ, निशुल्क पढ्न पाउनुपर्छ, ह्यान त्यान भन्ने गफ हाल्यो। सबभन्दा महँगो स्कुलमा तिनैका छोराछोरी पढ्छन्, सबभन्दा महँगो हस्पिटलमा तिनैको लगानी छ।
सबभन्दा अग्ला अग्ला घर तिनैको छ, ठुला ठुला व्यापारिक प्रतिष्ठानमा उनैको लगानी छ भन्ने बेला चाहिँ सर्वहारा वर्गको अधिनायकत्व भन्छन्। यति केही भयो भनेदेखि दिल्ली उडेका छन्, सिङ्गापुर उडेका छन्, लाज लाग्दैन तिनलाई? हिजो गरिबको नाममा गरिबको छोराछोरीलाई हतियार बोकाएर आज सत्तामा पुगे, यति घाउ भयो भने पनि दिल्ली पुगेका छन्, यति केही भयो भने सिङ्गापुर पुगेका छन्। हिजो तिनीहरूलाई सराप्ने, इन्डियालाई विस्तारवादी, अमेरिकालाई पुँजीवादी, सिङ्गापुरलाई खै के केवादी भन्थे, आज तिनीलाई त्यहाँ नगई तिनीहरूले चित्तै बुझ्दैन। जसलाई सराप्दै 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 जुन गरिब जनताको काँधमा हतियार बोकाएर आज ती सत्तामा पुगेका छन्, तिनले चटक्क बिर्सेका छन्। तपाईँहरूमध्ये कतिजना त्यस्तो पनि हुनुहुन्छ होला जसले हिजो केही होला कि भनेर हतियार बोक्नुभयो, आफ्नो पढाइ छोड्नुभयो, खै के भयो? गणतन्त्र महान उपलब्धि, धर्मनिरपेक्षता महान उपलब्धि, संघीयता महान उपलब्धि भन्यो, कहाँबाट आयो, के गरेर आयो, जनताको पर्मिसन थियो थिएन, मूल्य मान्यता चटक्क बिर्सेर आज जुन लादिएको थियो त्यसैलाई हामीले वाह महान उपलब्धि भनेर बस्न बाध्य भएका छौँ। यसमा समीक्षा हुनुपर्छ। मौलिक जरोकिलो पार्टीले स्पष्ट भन्दै आएको छ, हामीलाई रसियाको लेनिनले जेसुकै गरोस् एकीकृत मार्क्सवादी लेनिनवादी भनेर चाहिएन। हामीलाई इन्डियाको राम मनोहर लोहिया र जयप्रकाश नारायणले प्रजातान्त्रिक समाजवाद भनेर लेखे, त्यो इन्डियालाई ठिक थियो होला।
नेपाल चाहियो।
बीपी कोइरालाले नेपालमा ल्याएर फोटोकपी लाद्न नहुने थियो, त्यो हामीलाई चाहिँदैन। हामीलाई चीनको माओ सेतुङले चीनमा माओवाद भनेर बनायो होला, उता काम लाग्यो होला, हाम्रो देशमा चीनको माओवादको फोटोकपी गरेर लाद्न पाइँदैन। यो राष्ट्र परापूर्वकालदेखि जात जाति भाषा धर्म संस्कृति यसलाई राष्ट्रियता भनिँदैन, यो समाजको विविधता हो। राष्ट्रियता भनेको हाम्रो एउटै छ, त्यो के हो? नेपाली हो।
नेपाली हो, नेपाली हो।
त्यो के हो? राष्ट्रियता नेपालको एउटै छ, त्यो हो हाम्रो नेपाली। यहाँ थारू समुदायका छौँ, यहाँ पहाडी समुदायका छौँ, मगर छौँ, राई छौँ, गुरुङ छौँ, लिम्बू छौँ, अनेक जात जाति छौँ, अनेक भाषाभाषी छौँ, तर हाम्रो राष्ट्रियता के हो? नेपाली हो। तर यहाँ ती मूर्खहरू, ती तथाकथित दलाल, बहुराष्ट्रवादी दलालहरू, तिमीहरू कान खोलेर सुन। आज युगोस्लाभिया टुक्रा टुक्रा भएको उदाहरण तिमीहरू नेपाललाई बहुराष्ट्र राज्य भनेर जुन लाद्न खोजिरहेका छौ नि, भोलि एक पछि अर्को गर्दै टुक्रिँदै टुक्रिँदै जाँदा, हतियार उठ्दै जाँदा तिम्रै नातिको निधारमा गोली पड्क्यो भने बल्ल बुझ्नेछौ तिमीले गल्ती गरेछौ भनेर। त्यही भएर तिमीले सुन, कान खोलेर सुन, नेपाल भनेको सनातन वैदिक हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायको उद्गम थलो हो। धर्म परिवर्तन गराएर हाम्रो संस्कृति नाश गराएर ल्याउने सिद्धान्त हामीलाई चाहिएन। यो राष्ट्रको संविधानमा हाम्रो मौलिक धर्म संस्कृतिको उल्लेख हुनुपर्छ र त्यो मौलिक जरोकिलो पार्टीले उल्लेख गरेरै छोड्नेछ। आज बडा महाराज पृथ्वीनारायण शाहको 30 शताब्दी छ, 300 वर्ष पुगेछ। यो राष्ट्र निर्माण गर्ने जसले नेतृत्व गर्नुभयो उहाँको आज 300 वर्ष पुगेको बेलामा सार्वजनिक बिदा दिनु त कता हो कता, झन्डै झन्डै प्रधानमन्त्रीलाई त बिना वास्तै विदेश उडिसकेका कुरा, लाज लाग्दैन? यो राष्ट्रको कार्यकारी प्रमुखले त आज सार्वजनिक बिदा दिएर राष्ट्र निर्माणमा राष्ट्रियताको लागि हाम्रो पृथ्वीनारायण शाहले गर्नुभएको नेपालको लागि मात्रै होइन, जुन हिमवत खण्डकै लागि गर्नुभएको थियो त्यसमा त स्वामित्व बोध गर्दै गर्वका साथ छाती पिटेर इन्डियाको प्रधानमन्त्रीलाई, चीनको राष्ट्रपतिलाई, अमेरिकाको राष्ट्रपतिलाई ल है सभ्यताको जगेर्ना श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहले जसरी गर्नुभएको थियो त्यो बेलामा पनि त्यस्तो नेतृत्व लिनुभएकोमा तिमीहरूले पनि उहाँको जुन योगदान छ त्यसबाट पाठ पढ है भनेर फोन गर्नुपर्ने कहाँ हो कहाँ, चुप लाएर तिनीहरूभित्र कहाँ लुकेका छन् लुकेका छन् थाहा छैन। यस्ता मूर्ख बनेर हामीले कहिलेसम्म शासित भइरहने? अब चेत्ने कि नचेत्ने यो हामीले बुझ्नुपर्छ। सधैँ त्यही नेतालाई भोट दिएको छ, त्यही नेतालाई गाली गरेको छ।
अब परिवर्तन हुनुपर्छ। अब आइसकेको छ मौलिक जरोकिलो पार्टी। तपाईहरुको घर आँगनमा हामी चुनाव चिन्ह कम्प्युटर लिएर उपस्थित हुँदैछौँ। यदि हामीलाई हाम्रो देशको मौलिक धर्म संस्कृति पनि जोगाउनु छ, विज्ञान प्रविधि पनि जोड्नु छ र त्यो दुईटालाई मिलाएर यो राष्ट्रलाई समृद्धिको मार्गमा अगाडि बढाउनु छ भने आउँदो चुनावमा मौलिक जरोकिलो पार्टीको कम्प्युटर चुनाव चिन्हमा ड्याम लाएर भोट हाल्नु भएन भने तपाईँ हाम्रा छोराछोरी विदेश गइरहेका थिए, फेरि पनि जानेछन्। यो देश जस्ताको तस्तै भइरहनेछ। आज टिकापुर घटनाको कुरा गरिरहेका छौँ, पछि अर्कै पुर, त्यसपछि बसन्तपुर, यो पुर ऊ पुरमा पनि त्यस्तै घटना घट्नेछ। न तपाईँ रहन्छौ न म रहन्छौ, हाम्रो देश चिया चिया भएर जानेछ। त्यही भएर अबको एक मात्र विकल्प, यो राष्ट्र चलाउने एक मात्र विकल्प भनेको राज्य राष्ट्र सिद्धान्त हो। नाकको आधारमा, भाषाको आधारमा, सम्प्रदायको आधारमा देश टुक्रा टुक्रा गर्ने होइन। अब राज्य राष्ट्र सिद्धान्तको आधारमा यो नेपाललाई एकीकृत राख्ने हो। बडा महाराज पृथ्वीनारायण शाहले नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्नुभएको थियो। त्यसको मूलभूत मान्यता के हो भने यो देशमा विविधता छ, तर हामी एउटै माला जस्तो गरेर बस्नुपर्नेछ, हाम्रो राष्ट्रियता एउटै छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो, वैदिक मान्यतालाई अङ्गीकार गर्नुभएको थियो। अब यो मान्यतालाई मौलिक जरोकिलो पार्टीले उत्तराधिकार लिएको छ। मौलिक जरोकिलो पार्टी श्री ५ बडा महाराज राजको उत्तराधिकारी शक्ति हो। यो देशलाई जोगाउने अबको कार्यभार मौलिक जरोकिलो पार्टीले लिनेछ। आजसम्म यो देशमा, यो देशबाट फोटोकपी गर्ने यहाँ ल्याउने, अर्को देशबाट फोटोकपी गर्ने यहाँ ल्याउने, हरेक देशको फोटोकपीहरूलाई च्युत गरेर हटाएर यिनीहरूलाई हुन्छ नि बढाएर बाहिर फालेर बल्ल नेपालको समृद्धि सम्भव छ। जबसम्म यी गनाएका, यी सडेका 7चोटि प्रधानमन्त्री, 8चोटि प्रधानमन्त्री कचोटि बन्ने उनीहरू नमर्दासम्म प्रधानमन्त्री बनेर बस्ने जहिले पनि असफल पात्रहरूलाई हामी कुर्सीबाट राखिराख्यौँ भने हामी असफल हुन्छौँ। त्यसकारण सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, अब हामीले सोच्नै पर्छ, अब हामीले चेत्नै पर्छ। कैयौँ सुनिन्छन् रक्सी र मासु खाएको भरमा भोट हाल्छन्, तपाईँहरू के गर्न जित्नुहुन्छ भन्ने। हो, त्यही हो समस्या। जब दुई चार छाक खुवाको भरमा हामीले भोट हालेर त्यस्ता कुपात्रहरूलाई पठाउँछौँ, त्यसपछि हाम्रा छोराछोरी 54 डिग्रीको टेम्परेचरमा साउदीमा झाडु पोछा लाउँदा लाउँदै मर्छ। दिनमा 4वटा बाक्सा आउँछ नेपालमा, 4वटा बाक्सा लास आउँछ। त्यो दुःख गरेर कमाउँछु, केही गर्छु, परिवार जोड्छु भनेर गएको व्यक्ति उतै मर्छ। ब्याचलर्स गरेको, मास्टर्स गरेको व्यक्ति, विद्यार्थी आज कोरियन भाषा पनि पढ्छ। तपाईँलाई थारू भाषाको संरक्षण गर्नु छ, संस्कृत भाषाको संरक्षण गर्नु छ, नेवार भाषाको संरक्षण गर्नु छ, तर हामीलाई त्यो मतलब छैन। हामी के गर्छौँ, बिहान 4 बजे उठेर कोरियन भाषा पढेर, वाह म त कोरियन भाषामा पास गरेँ, म त अब दक्षिण कोरिया जान पाउने भए। हामीलाई यसमा इन्ट्रेस्ट भइसकेको छ। हामी सभ्यता भुल्दैछौँ, भाषा भुल्दैछौँ, संस्कृति भुल्दैछौँ। कसको कारणले? यही कपुतन्त्रको कारणले। अब हामी यो कपुतन्त्रको समूल अन्त्य गरेर नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र, बडा महाराज पृथ्वीनारायण शाहले नेपाललाई जे बनाउन खोज्नु भएको थियो, नयाँ वैश्विक संरचनाको केन्द्र बनाउनको लागि हामी नेतृत्व दिनेछौँ। त्यसको लागि सम्पूर्ण टिकापुरवासीको पनि साथ सहयोग रहन्छ भन्ने अपेक्षा गर्दै आजको मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।